प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको कम्युनिस्ट सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। चुनावका बेला गरेका बाचा पूरा नगरेको र सुशासन कायम गर्न नसकेको भन्दै सरकार आलोचनाको घेराबन्दीमा परेको हो। कञ्चनपुरकी बालिका निर्मला पन्तका बलात्कारी हत्यारालाई कारबाही गर्न नसकेको आलोचनाले सरकार अभूतपूर्ण बदनाम भएको छ। जनअपेक्षा अनुसार ओली सरकारले काम गर्न नसकेको गुनासो चुलिएका बेला नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारका कामलाई गति दिन गियर बदल्ने बताएका छन्। प्रचण्डको अभिव्यक्तिपछि स्वाभाविक प्रश्न जन्मिएको छ, सरकारको गियर प्रचण्डको हातमा छ कि ओलीको? प्रचण्डको अभिव्यक्ति आउनुको अर्थ हो कि त प्रचण्ड ओलीबाट सरकारको गियर खोसेर आफू लिन चाहन्छन् कि सरकारलाई पार्टीबाट आवश्यक निर्देशन दिएर ओली मार्फत नै गियर परिवर्तन गर्न लगाउँछन्। प्रचण्डको अभिव्यक्तिको अर्थ स्पष्ट नभए पनि अनुमान लगाउन ठाउँ चाहिँ प्रशस्त देखिएको छ। प्रचण्ड पार्टीमा पनि ओलीभन्दा कमजोर भूमिका र कम शक्तिशाली हुन्। सरकारको नेतृत्व नै ओलीले गरेका कारण प्रचण्ड सरकारमा शक्तिशाली हुने कुरै भएन। प्रचण्डले कसरी गरे त गियर बदल्ने कुरा? शनिबार राजधानीमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै नेकपाका अध्यक्ष प्रचण्डले सरकारको कामलाई प्रभावकारी बनाउने मेहनत गर्ने बताउँदै अब गियर बदल्ने गाडीको गति दिन जसरी सरकारको काममा गति दिने बताएका छन्। नेकपाका अर्का वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको चर्को आलोचना गरिरहेका बेला प्रचण्डले घुमाउरो शैलीमा सरकारको कामप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। अध्यक्ष प्रचण्डले पार्टीभित्र र बाहिर विभिन्न पक्षसँग बृहत अन्तर्क्रिया गरेर सरकारलाई कामलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले जनताले महसुस गर्ने गरी सरकारको कामलाई प्रभावकारी बनाउन मेहनत गर्ने बताए, तर ओलीको हातमा सरकार भएकाले प्रचण्डको मेहनतले काम गर्ला कि नगर्ला नतिजा भने पर्खनै पर्छ। सरकारको गियर ओलीको हातमा दिएको नेकपाका अर्का अध्यक्ष प्रचण्डले हस्तक्षेप गर्दै गियर बदल्ने कुरा गर्नु ओलीका लागि सुखद भने पक्कै होइन। अर्का नेता माधव कुमार नेपालले पनि सरकारको कार्यशैलीको आलोचना गरिरहेका छन्। जनस्तरमा पनि सरकार बदनाम भएको छ।